नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल ज्ञानगुञ्जमा। साथीहरू, आज पनि हामी उपस्थित भइसकेका छौँ लोकसेवा विशेष कक्षामा। हामीले केही दिनदेखि नेपालमा यो आर्थिक विकासका पक्षहरूका बारेमा चर्चा गरिरहेका छौँ। साथीहरू, हामीले कृषि र उद्योगको बारेमा अघिल्ला क्लासहरूमा छलफल गऱ्यौँ। अब आजको हाम्रो विषयवस्तु रहेको छ व्यापार। साथीहरू, व्यापार एउटा तेस्रो यो हो पक्ष हो। विकासका प्रमुख पक्षहरू, आर्थिक विकासका पक्षहरूमध्येमा व्यापार पनि एउटा पक्ष आधार हो। यसका बारेमा हामी अब छलफल गर्नेछौँ। व्यापार भन्नाले लाभका लागि कुनै पनि वस्तु वा सेवा, माल सामान खरिद गरेर बिक्री गर्ने काम व्यापार हो। वस्तु तथा सेवाको खरिद बिक्री, साटफेर तथा ओसार पसार, साटफेर हस्तान्तरण गर्नुलाई व्यापारको रूपमा लिन सकिन्छ। लाभका लागि कुनै पनि वस्तु वा सेवा, माल सामान खरिद गरेर बिक्री गर्ने काम व्यापार हो। वस्तु तथा सेवाको खरिद बिक्री, साटफेर तथा ओसार पसार, साटफेर हस्तान्तरणलाई नै के भनिन्छ, गर्नुलाई नै के भनिन्छ, व्यापारको रूपमा लिने गरिन्छ। व्यापार आन्तरिक र बाह्य गरी दुई प्रकारका हुन्छन्। व्यापार सम्बन्धी विश्व छाता सङ्गठन विश्व व्यापार सङ्गठन हो। यसको सदस्यता 23 अप्रिल 2004 मा लिएको हो नेपालले। साथीहरू, यसको सदस्यता चाहिँ कहिले लिएको थियो भने नेपालले, जस्तो मानौँ विश्व व्यापार सङ्गठनको सदस्यता नेपालले 23 अप्रिल सन् 2004 मा लिएको हो। आर्थिक सर्वेक्षण वर्ष 2075-76 अनुसार कुल ग्रास्त उत्पादनमा थोक तथा खुद्रा व्यापार क्षेत्रको औसत योगदान 13.26% रहने अनुमान गरिरहेको थियो। 15औं योजनाको आधारपत्र अनुसार वस्तु व्यापार घाटा बढ्दै निर्यात आयात अनुपात 1:15.3 र व्यापार घाटा कुल ग्रास्त उत्पादनको औसत अनुपात 38.7% रहेको छ। अनि यस्तै अर्को के छ भने नेपालमा हुने आयातको ठुलो हिस्सा उच्च मूल्य भएका र अन्तिम उपभोग्य वस्तु छन् भने कृषिजन्य र कम मूल्य भएका मालवस्तु मुख्य रूपमा निर्यात हुने गरेका निर्यात हुन्छन्। अनि आएर अब अर्को नेपालको वैदेशिक व्यापारको महत्त्व र भूमिका, नेपालमा वैदेशिक व्यापारको महत्त्व र भूमिकाको बारेमा पनि छलफल गरौँ साथीहरू। नेपालको वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापित हुने। फेरि भन्छु साथीहरू, नेपालको वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय बजारमा पहुँच स्थापित हुने, अन्तर्राष्ट्रिय व्यापारबाट वैदेशिक मुद्रा आर्जन हुने, स्वदेशमा उत्पादन नहुने अत्यावश्यकीय सामानहरू सहज उपलब्धता हुने, देशमा उपलब्ध हुने स्रोत साधन र सिपको उपयोग हुने, रोजगारको सिर्जनामा सघाउ पुर्याउने, देशको भुक्तानी सन्तुलन कायम राख्न सहज हुन जाने। अनि अर्को रहेको छ कृषि र उद्योगको समानान्तर विकासबाट जनताको जीवनस्तरमा के ल्याउने त, सुधार ल्याउने। अनि नेपालको व्यापार वाणिज्य क्षेत्रमा रहेका विद्यमान समस्याहरू, अहिले व्यापार व्यवसायमा वाणिज्यमा क्षेत्रमा जति समस्याहरू छन् साथीहरू, ती समस्याहरूलाई पनि हामीले औँल्याएका छौँ। नागरिकको कार्यशक्ति वृद्धिसँगै उपभोग्य सामग्री र विलासिताका वस्तुहरूको माग उच्च वृद्धि भए तापनि त्यस्तो, फेरि भन्छु साथीहरू, नागरिकको कार्यशक्ति वृद्धिसँगै उपभोग्य वस्तु र विलासिताका वस्तुहरूको माग उच्च वृद्धि भए पनि उक्त माग धान्ने गरी आन्तरिक बाह्य उत्पादन बढ्न नसक्नु के छ त यो समस्या रहेको छ। खनिज ऊर्जाको बढ्दो आयातलाई प्रतिस्थापन गर्ने गरी वैकल्पिक ऊर्जा उत्पादन गर्न नसक्नु पनि रहेको छ समस्या। कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि भई कृषिजन्य आयात वृद्धि हुनु, उत्पादन श्रृङ्खलामा अग्र र पृष्ठ सम्बन्धको कायम गर्न नसक्नु, निर्यात वस्तु तथा सेवाको अपेक्षित विकास र मूल्य अभिवृद्धि हुन नसक्नु, विश्व समुदाय तथा व्यापार बजारमा उपलब्ध सुविधा तथा अवसरहरूलाई व्यापार विकासका पर्याप्त उपभोग गर्न नसक्नु, औद्योगिक लगानीभन्दा आयात व्यापारमा व्यावसायिक आकर्षित हुनु वा आकर्षण बढ्दै जानु, व्यापारीहरूको व्यापारमा आकर्षित हुनु, व्यापारीको आकर्षण हुनु। अनि आयो अर्को निर्यातमा कच्चा पदार्थ, प्राथमिक वस्तु र अर्धप्रशोधित वस्तुको मात्रा बढी हुनु, मानव वस्तु अनि आएर यस्तै मानव, पशु तथा वनस्पतिजन्य स्वास्थ्यका प्रतिकूल असर गर्ने सामानहरूको आयात नियन्त्रण गर्न नसक्नु, खुला सिमानाका कारण वैदेशिक व्यापारमा विचलन आउनु लगायतका समस्याहरू रहेका छन् साथीहरू। साथीहरू, आज हामीले यो व्यापार को क्षेत्रको केही चर्चा गऱ्यौँ साथीहरू। अब हामी भोलिको क्लासमा चाहिँ पर्यटनका विषयमा चर्चा गर्नेछौँ। आज विषयवस्तुमा सुनेर साथ दिनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। थप विषयवस्तुहरूको लागि, थप क्लासको लागि यहाँहरूले मेरो च्यानल ज्ञानकुञ्जलाई सब्सक्राइब गरिदिनु हुनेछ र भिडियो मन परेमा लाइक सेयर पनि गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।